प्लास्टिकका आइटमहरू जसरी तपाईँको यहाँ बोरामा प्याक गर्दै खोर्सीमा फ्याँक्ने सिस्टम छ, यसलाई यो सिस्टमलाई तोड्नको लागि र नयाँ तपाईँको चेतना फैलाउनको लागि पनि हामीले यो अभियानलाई अझ जोडतोड गरेर जानुपर्ने कुराहरू म देख्छु। अब यो त।
ल, आज मिति २०८२ साल ८ महिना ५ गते शुक्रबारको दिन सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू गुवाबारी वासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यसरी उपस्थित भइदिएको छ र आज सरसफाइको लागि र आजको मितिबाट तपाईहरुलाई मैले देखाइरहेको छु। हाम्रो यो सरसफाइ अभियानको लागि सधैँ पनि जुटिरहेको छौँ र यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो 12औंचोटि भइसकेको छ यो सरसफाइ अभियान भनेको र सधैँ पनि हामी जुट्नेछौँ, कहिल्यै नझुक्नेछौँ, सधैँ हामी अगाडि बढ्नेछौँ सरसफाइको लागि। र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहेँ म। र हजुरहरू पनि यदि नयाँ हुनुहुन्छ भने उपस्थित भइदिनु होला, विनम्र अनुरोध गर्न चाहन्छु म। र यसरी नै हामी एक अर्कामा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदियो भने धेरै नै राम्रो हुनेछ। र आजको सरसफाइ अभियान भनेको यो लेटाङ नगरपालिका वार्ड नम्बर ६ गुवाबारी यो छठीटारबाट हाम्रो यो रानी पानी जानेसम्ममा हाम्रो सरसफाइको लागि यहाँ अगाडि बढिरहेको छौँ र सबैजनालाई मैले देखाइरहेको छु। र सबैजनाले यो भिडियो कहाँबाट हेर्नु हुँदैछ, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर सबैजनाले सेयर गरिदिनु होला। सूचना सूचना सूचना, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर ६ गुवाबारीबाट छठीटार हुँदै हाम्रो सरसफाइ अभियानको लागि अगाडि बढिरहेको छौँ र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र आउनुहोस् आउनुहोस् आउनुहोस्। आज मिति २०८२ साल ८ महिना ५ गतेको दिन शुक्रबार, प्रत्येक हाम्रो शुक्रबारको दिन हाम्रो सरसफाइ अभियानको लागि अगाडि बढिरहेको छन्। हाम्रो 12औंचोटि भइसकेको छ हाम्रो सरसफाइ अभियान र सम्पूर्णलाई आज यस हाम्रो लेटाङ गुवाबारीबाट उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई गएको हप्ता पनि हाम्रो देवीथान हुँदै सरसफाइ गर्दै अगाडि बढिरहेको थियो र आज यो छठीटारबाट हाम्रो सरसफाइ हुँदै हामी अगाडि यो बाँसको जराजुरीदेखि लिएर यो एकदमै हाँगाहुगी भएकोहरूलाई सरसफाइ गर्दै बाटोको काँटाखुल्टी ढुङ्गाहरू पन्साउँदै हामी अगाडि बढिरहेको छौँ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै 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 भन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आज यति धेरै उपस्थित भइसकेको छ आमा बुवाहरू र तपाईँहरूलाई मैले देखाइरहेको छु यो भिडियोमा। र यस भिडियो तपाईँ हामी सम्पूर्णको मोबाइल त अहिले सबैको हात हातमा छ होला। सकेसम्म यो भिडियो आइसकेपछि सबैजनाले यो भिडियोलाई लाइक र सेयर गर्नका लागि विनम्र अनुरोध गर्न चाहन्छु। टोल टोलबाट, गाउँ गाउँबाट, सबै ठाउँबाट हामी जुट्नु पर्नेछ। एक अर्कामा हामी सबैजना मिलेर अगाडि बढ्नु पर्नेछ। विनम्र अनुरोध गर्न चाहन्छु। हस्त। यहाँ त अनि पुरै अनि दिउँसै अँध्यारो हुने रहेछ, घाम लागिरहेछ उता पारिपट्टि, यता त अनि पुरै अँध्यारो परेछ त नि। यो चाहिँ छको कुलो है, यो चाहिँ बुवा खोलाबाट आउने कुलो चाहिँ यसरी देखाइराखेको छु तपाईँहरूलाई, हेर्नु होला सबैजनाले। ल, आजको यो एकदमै राम्रो ठाउँ छ। ल, तपाईँहरूलाई देखाइराखेको छु यहाँ।
यहाँ हजुरहरूलाई मैले यो भिडियो थोरै देखाइराखेको छु एउटा चेतावनीको लागि। तपाईँको कस्तो हुन्छ भने यहाँनिर चाहिँ यो अब खेरवाली अब 6 नम्बर जाने यो पैनी हो। तपाईँको यो बाँस काटिसकेपछि कमसेकम यो बाँसलाई चाहिँ होइन, यो हाँगाहरू अब यो यसरी कुलोमा फाल्ने त होइन, एकदमै यो चाहिँ गाह्रो नै हुन्छ। तपाईँको भोलि पर्सि यो सरसफाइ गर्दाखेरि पानी अर्को अब नयाँ पानी ल्याउँदाखेरि अब खेती किसानी गर्नेहरूलाई एकदमै समस्या हुन्छ। तर यो चाहिँ अलिकति एउटा चेतावनीको लागि मैले चाहिँ यहाँ थोरै भिडियो पनि गरिरहेको छु। यहाँ तपाईँको बाँसको डाँक्ला हाँगाहरूदेखि लिएर टुप्पाहरूदेखि लिएर यी तपाईँहरूलाई मैले देखाइरहेको छु। यो जस्तै अब यो यस्तो होम पाइपमा गएर अड्क्यो भने के कस्तो हुन्छ होला, सरसफाइ गर्ने कसले? ल हेर्नु होला, यहाँनिर यति धेरै तपाईँको बाँसको यस्तो छ है।
उपभोक्ता हो कि यो कुलोको यो बाँस काट्नेहरूलाई यो कारबाही चाहिँ गर्नुपर्ने हो कि यो
हो हजुर, यो बाँस काट्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? यहाँ अब यसरी कुलोमा फालिराख्नु भएको छ, कमसेकम यो
बाँस काट्नेहरूलाई चाहिँ म के भन्छु भनेदेखि तपाईँहरूले यो कुलोमा जति यो हाँगा बिँगाहरू तपाईँ बाँसको हाँगा बिँगाहरू यो कुलोमा झार्नु भएको छ, यो चाहिँ सरसफाइ गर्नु होला तपाईँहरूले। पछि यो अब यो कुलोको उपभोक्ता म पनि हो। उपभोक्ता भएको कारणले गर्दाखेरि चाहिँ यो होम पाइपमा अड्किएपछि यो गाह्रो हुने अनि यो के अरे यो पैनी फुट्ने पनि हुनसक्छ भविष्यमा।
कमसेकम ऊ यस्तो होम पाइपमा गएर अड्क्यो भने त तपाईँको त्यहाँनिर सरसफाइ गर्नलाई एकदमै गाह्रो हुन्छ नि। त्यही त।
त्यसरी यो बाँस काट्नेहरूलाई चाहिँ सख्त चेतावनी दिन चाहन्छु म। तपाईँहरू बाँस काट्नु होला, तपाईँहरू आफ्नो काट्नु होला, तर यो झिक्राहरू चाहिँ यो कुलोमा चाहिँ नफालिदिनु होला। यसरी यसो कुलोमा फाल्नु भनेदेखि हामी उपभोक्ताहरू यो कुलोको उपभोक्ताहरू मान्नेवाला छैनौँ।
ल हेर्नु त, अब यहाँ यति धेरै छ, मान्नेवाला छैन। ल तपाईँहरूलाई एउटा चेतावनी पनि भयो यो।
यो चेतना अब तपाईँहरू बाँस काट्ने जो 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 कोहीले बाँस काट्नु भएको छ
बाँस काटिसकेपछि तपाईँहरूले चाहिँ यो कुलोमा चाहिँ कमसेकम एउटा डाँक्ला झरे पनि तपाईँहरूले पन्साइदिनु होला, होइन त? होइन काका?
यसरी नै फाल्नु भएन, पन्चाइदिनु होला, यसरी पन्चाएर बाहिर फालिदिनु होला, पन्चाइदिनु होला।
एउटा डाँक्ला झरे पनि पन्साइदिनु होला।
यो चाहिँ भएन। यो
यो भएन नि त, यो त यस्तो तरिकाले अनि भोलि पर्सि अनि यो पानी ल्याउँदाखेरि त कति समस्या हुन्छ। को हुन्छ त्यहाँनिर जिम्मेवारी? सरसफाइ गर्ने को हो?
कुलो पैनी
पैनी चाहिँ मेन कुरो पैनी फुट्छ क्या यो। तपाईँको पानी उताबाट आउँछ अनि झ्यासझुसहरू सबै यो बगाएर लगेपछि त तपाईँको अनि त्यो नाली उयो होम पाइपमा गएर छिरेर बस्यो भने त तपाईँको अनि त्यो पानी उता पास चाहिँ हुँदैन। अनि यसरी अब यो यति धेरै अब यो झ्यासझुस छ अनि यस्तो छ त।
पासै हुँदैन। यो चाहिँ माथिल्लो पैनी, यो माथिल्लो पैनीको यसरी बाँस काट्नेहरूले यसो गरेका छन्।
अनि यो माथिल्लो पैनी ल यो कोकसको अब यहाँ
उहाँहरूलाई चेतावनी दिन चाहन्छु, अर्कोचोटि यसो नगर्नु होला।
जति पनि यहाँ बाँसघारी छन् होइन, यो माथिल्लो कुलो तल्लो कुलो जहीँसुकै भए पनि तपाईँहरूले चाहिँ यो सरसफाइको लागि चाहिँ यो कुलोमा चाहिँ भर्सक नझारिदिनु होला है। बाँसको टुप्पादेखि लिएर होइन, यो बाँसको हाँगा बिगाहरूदेखि लिएर हरेक कुरो हुन्छ नि, यो चिजहरू चाहिँ तपाईँहरूले यो कुलोमा नझारिदिनु होला है। मैले यही भन्न चाहेँ। र जति पनि यहाँ हाम्रो गुवाबारी वासीहरू हुनुहुन्छ उहाँहरूले पनि खेती गर्नुहुन्छ होइन खेरुवामा, तर यसरी चाहिँ कहिले पनि कुलोमा नझारिदिनु होला है। यति नै भन्न चाहेँ मैले। हुन त अब म बाटो भयो भनेर होइन, तपाईँहरूलाई चाहिँ एउटा चेतावनी जस्तोको तस्तै यो भिडियो देखाउने छु। ल एकदमै धेरै
किसान बचाउ अभियान लाग्नै पर्छ, तपाईँको चाहिँ वातावरण बचाउ अभियान लाग्नै पर्छ। अब यो जाने भनेको बहिनीमा पर्छ, जाने कुलोमा हो।
एकदमै फोहोर।
बारीको के अरे बाटोको पर्छ बारीमा, कुलोको पर्छ खेतमा, अनि किसान लाग्छ, अनि उत्पादन कहाँ पुग्यो?
जति पनि यहाँनिर फोहोर मैला गरिराखेको छन्, तपाईँको यो नानीहरूको डाइपरदेखि लिएर कोकको बोतलदेखि लिएर बियरको बोतलदेखि लिएर हरेक कुरो यहाँनिर चाहिँ फोहोर मैला धेरै नै छ है। कपडा लत्ता कपडा प्लास्टिकहरूदेखि लिएर यता प्लास्टिकहरू लिएर डोरी सोरी के के हो के के हो यहाँनिर धेरै नै फोहोर मैलाहरू छ है। र यहाँदेखि चाहिँ तपाईँको
बोल्छु
यहाँदेखि चाहिँ उँधो चाहिँ एकदमै धेरै फोहोर मैला छ। र यहाँनिर आज हाम्रो भुवानी माखिमसँग म जोडिन चाहेँ, यही फोहोर विषयको बारेमा थोरै उहाँसँग जोडिन चाहेँ।
एक शब्दमा भन्नु।
स्वागत छ हजुरलाई।
धन्यवाद छ,
हजुरलाई यो सरसफाइको यो जति पनि यो फोहोर मैला छ नि, यो फोहोर मैला चाहिँ एक ठाउँमा जम्मा गरेर पोल्दा राम्रो हो कि यो बाँसघारीमा यसरी फाल्दा चाहिँ राम्रो हो भनेर चाहिँ तपाईँले थोरै यसमा क्वेसन तपाईँलाई मैले दिइराखेको छु है, यो विषयमा थोरै भनिदिनु होला।
धन्यवाद छ।
अब सञ्चारकर्मी युट्युबर राजकुमार श्रमदाता पनि हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद क्वेसनको लागि। यो चाहिँ मैले पटक पटक पहिले पनि उठाउँदै आएको र अझै पनि उठाउँछु र विशेष गरी यो फिल्डबाटै जे चिज देखिरहेको छ हाम्रो सामने, जे चिज छ यो चिजको नियन्त्रण अनिवार्य हुनैपर्छ भन्ने मान्यताको मान्छे म। हामीले अभियान चालिराख्दाखेरि अहिले बाटोघाटो केही चाहिँ विकास निर्माणसम्म जोडिएका छौँ र यो खोल्सी खोल्सीमा तपाईँको चाहिँ नि हाम्रो घरमा उत्पादित भएका सिर्जना भएका फोहोर मैलाहरू, विशेष गरी बोरा, बोतल, तपाईँको चाहिँ सिसा, तपाईँको चाहिँ विभिन्न खालका तपाईँको चाहिँ प्लास्टिकका आइटमहरू जसरी तपाईँको चाहिँ बोरामा प्याक गर्दै खोल्सीमा फ्याँक्ने सिस्टम छ, यसलाई यो सिस्टमलाई तोड्नको लागि र नयाँ तपाईँको चेतना फैलाउनको लागि पनि हामीले यो अभियानलाई अझ जोडतोड गर्दै जानुपर्ने कुराहरू म देख्छु। अब यो त एउटा सामान्य एउटा चाहिँ इक्जाम्पल मात्रै हो। यस्तो खोल्सीहरूमा हेर्दै जाने भने जुनसुकै खोल्सी पनि खाली छैन।
खाली छैन,
हरेक खोल्सीहरू यहाँ गुवाबारी कुरा मात्रै जहाँ पनि हरेक खोल्सीहरूमा यसरी भर्ने काम भएको छ र यसलाई नियन्त्रण गर्नको लागि सबभन्दा ठुलो कुरो हामी चेतना जगाउनु छ, सँगसँगै हामीले यो प्लास्टिकलाई जम्मा गरेर जलाउनु छ।
जलाउनु छ,
हामीले यो जलाइएन भने के हुन्छ भन्दाखेरि अब यहाँबाट जाने भनेको त पैनीमा पस्ने, यो पैनीमा पसेपछि के भयो त खेतमा गयो, अनि हामी उत्पादन चाहिँ वर्षेनी घट्नु कारण के हो त?
पैनीमा पस्छ, खेतमा गयो,
कारण यही हो।
के हो।
अब बाटोको चाहिँ प्लास्टिक जान्छ कहाँ? बारीमा जान्छ। तपाईँको चाहिँ खोल्सीमा फ्याँकेको तपाईँको चाहिँ खोल्सा खोल्सीमा फ्याँकेको तपाईँको प्लास्टिक जन्य पदार्थहरू कहाँ जान्छ? खेतमा जान्छ है। त्यसले गर्दाखेरि यो चिजलाई तपाईँको हामीले जबसम्म नियन्त्रण गर्न सक्दैनौँ, यो चिजको चेतना फैलाउन सक्दैनौँ, तबसम्म किसान तपाईँको चाहिँ किसानहरूको उत्पादन बढ्ने कुराहरू सपना मात्रै हुन्छ। हामीले जतिसुकै मेहनत गरे पनि प्लास्टिकहरू जो जो नसर्ने चिजहरू खेतबारीमा पसिसकेपछि उत्पादन त रास त आउँछ आउँछ है। त्यसले गर्दाखेरि यो चिजलाई हामीले नियन्त्रण गर्नै पर्छ र यसको सरसफाइ पनि हामी गर्छौँ, अभियानै चाल्छौँ। अब अहिले हामी अर्कै बाटो चाहिँ प्रोसेसमा छौँ, अर्कै योजनामा छौँ, बाटो सरसफाइ गर्ने योजनामा छौँ र यो खोल्सा खोल्सीमा तपाईँको थुपारेका फ्याँकिएका तपाईँको चाहिँ हरेक प्लास्टिक जन्य नसर्ने चाहिँ चिजहरूलाई हामी जम्मा गरेर जलाउने सँगसँगै चेतना एकदमै कडाइका साथ फैलाउने हिसाबले हामी जानुपर्छ भन्ने मेरो मान्यता छ।
हस् त, धन्यवाद हजुरलाई।
ओके, मैले यति नै भन्ने बारेमा धन्यवाद।
ल हस्।
बाटोको बिचमा परेको
यो बाटोको बिचमा परेको सिमालीको रुख ढालिराखेको छ।
सिमालीको
ल ल ढल्यो है यो चाहिँ।
एउटा हाइकिङ वाकवे हुन्छ कि यो बनायो भने एकतिर वस्तु हिँड्ने होइन, एकतिर मान्छे स्टेप वाकवे हिँड्ने क्या, रेलिङ सिस्टम।
बनायो भने राम्रो। हजुर, तपाईँको कति राम्रो हुन्थ्यो क्या यो ठाउँ चाहिँ। यो तलैबाट हामीले चाहिँ स्टेप बाई स्टेप भर्याङ उठाउँदै उठाउँदै ल्यायो भने
मैले मेयर साहबलाई पनि यो कुरा सेयर गरेँ, सचिवलाई पनि मैले सेयर गरेकै हो, तर अहिलेसम्म उहाँले यो चासो दिनुभएको छैन।
यति राम्रो ठाउँ छ यो। त्यो के बोकेको?
सामाजिक काम गर्नुपर्छ है।
साडी? कसलाई साडी?
ए जय श्रमदान भन नानीहरू, जय श्रमदान, खोइ जय श्रमदान भन। खोइ दुईटा हिरो त हिरो
कहाँ तिम्रो घर? 64 बाजे हो? नाति हो? 64 बाजेको नाति। ए नातिको साथी। कान्छा कतिमा पढ्दैछौ? 3मा। ल
दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजनालाई आज हाम्रो कार्यक्रम भनेको दुईटा बाटो थियो, दुईटा बाटो सम्पन्न गरेर हामी यसमा भेला भइसकेका छौँ।
मान्छे यति नै थियो कि
र आजको श्रमदाता सङ्ख्या 31 जना भइयो।
छ ल, 31 जना भएछ।
31 जना। गत हप्तामा हाम्रो 35-36 जना थियो भने आज अलिकति जनसङ्ख्या घटेको देखियो। र आज कसैलाई पनि चोटपटक नलागिकन कतै भयो होला त्यस्तो, अब भात पकाउँदाखेरि आगो यसो नगरिकन आगो बल्दैन, भात पाक्दैन, त्यस्तो हुन्छ। कसैले अब बुद्धि पुगेर भन्यो होला, कसैले नपुगेर भन्यो होला, त्यो बेग्लै कुरा हो, आफ्नो ठाउँमा छ। र
यता आउन सबैजना यतै।
आज उपस्थित सबैजनालाई म चाहिँ हृदयबाटै धन्यवाद दिन चाहन्छु। र त्यो ज्ञाने चोकबाट तल लाखबारीसम्म त्यो दुई बाटो दायाँ बायाँ सफा गर्नुपर्ने थियो। कुन बाटोको लागि तपाईँहरूले रोज्नुहुन्छ, कुन ठाउँको लागि रोज्नुहुन्छ, छलफल गरेर यहाँ निर्णय गर्नुपर्ने हुन्छ।
ज्याने चोकमा पनि छ र बाटो अन्त ठिकै छ, त्यही गरौँ त नि, त्यही गरौँ न त।
खानुपर्ने पानी हो, आउनु पर्यो नि त।
त्यो के पास भएको हो त? हाम्रो पाटो पनि जाने हो त पानी ट्याङ्कीमा।
अनि यहाँ श्रमदानमा पनि निस्केको थिएन।
अर्को शुक्रबारको लागि।
अनि
पुरो अरे पाटोपुरो त्यो खानेपानी
बाटापुरको खानेपानी ट्याङ्की सफा गर्न
ट्याङ्की सफा गर्नुपर्ने गएको हप्तामा मैले सुनेको थिएँ।
बाटापुर ट्याङ्की सफा गर्नु साथसाथै यो हाम्रो ढल निकासीहरू छ नि
यता के लाग्छ भन्नु
हजुर हजुर,
काले बुधेरी रोडको, त्यो चाहिँ पुरिएको अवस्था देखिएको, जीर्ण अवस्था भएको हुनाले त्यसलाई पनि सफा गर्दै त्यो खानेपानीलाई चाहिँ अलिकति मर्मत गरेर त्यहाँका स्थानीयवासीले चाहिँ बोकेर खाएको देखेको हुनाले हामीले चाहिँ त्यसलाई सफा गर्ने कि भनेर एउटा प्रस्ताव मेरो चाहिँ, मेरो मात्रै होइन, सबैले नै पास गरिसक्नुभयो जस्तो पनि लाग्छ।
अनि गुनासो के आइरहेको छ भने अब पाटापुरतिरको त्यहाँ एक दुई घर कतिजना छ होला होइन, श्रमदानमा पनि आउनुभएको छैन, अनि त्यो ठाउँमा के जानु भन्ने खालको कुराहरू पनि गरिरहेको छ, यसमा जानकारी आइरहेको छ। यो विषयमा तपाईँले पनि थोरै अरूलाई पनि सुनाइदिनु होला।
यसमा चाहिँ म के भन्न चाहन्छु भने हामी श्रमदान अभियानमा जुटिरहेछौँ। हामीले कसैको बाटो भयो, कसैको अप्ठ्यारो परेको खानेपानी ट्याङ्की भयो, यो सरसफाइ कार्यक्रम भयो, हरेक कुरा गर्नलाई भनेर हामी चाहिँ श्रमदान अभियानमा जुटेका छौँ। र हामी त्यस्तो उहाँहरू चाहिँ आउनुहुन्न अनि हामीले चाहिँ त्यहाँनिर गएर किन गरिदिने त्यस्तो खालकोतिर चाहिँ अलिकति ध्यान नदिउँ। किनभने सबैजनाले मिलेर अब विपन्न वर्गका साथीहरू छन् कि या अब कुन तरिकाले गर्न सकिरहेको छैन होइन, त्यसलाई मध्यनजर गरेर हामी त्यहाँनिर गएर सरसफाइ कार्यक्रमलाई अगाडि बढाएर त्यहाँ जुटौँ अर्को हप्ता भन्न चाहन्छु म चाहिँ। त्यति।
हस् हस्, हजुरहरूले सुनिसक्नु भएको होला र यो निर्णयको लागि अब के भन्नुहुन्छ होला?
त्यसो गरौँ त, यसो गरौँ कि अब हाम्रो प्रस्ताव फ्याँकिहाल्नु भएको छ, मोटामोटी सबैले सहमति जनाइसकेको छ। यसपालि के गरौँ भने त्यो पाटापुरको पानीलाई पनि सफा गर्ने काम, त्यो ट्याङ्की सफा गर्ने काम गरौँ। सँगसँगै त्यो बाटोमा ढल निकासमा चाहिँ कहीँ ब्लकिङ छ, त्यो ब्लकिङमा खोलाउने काम गरौँ नि त, होइन त दाजु?
त्यही
हजुर, यो चाहिँ गरौँ।
हजुर, त्यही गरौँ, त्यो घोषणा गरिदिनुहोस्।
ल,
ल त अर्को हप्ता शुक्रबारको दिन हामी पाटापुरको खानेपानीको ट्याङ्की सरसफाइ गर्ने कार्यक्रम रहेको हुँदा सबैजना ताली बजाएर तपाईँहरूले गरिदिनु हुन अनुरोध गर्दछु।
यो एकछिन हाम्रो यो त्यो ढल निकास गर्नु चाहिँ कहाँबाट चाहिँ छाल्नुपर्ने हाम्रो,
ल
हामी यहाँ देवनारायण घरदेखि उकालो कालो माथि सकिन्छ, ए जस 4 घन्टामा सबैको काम
त्यहाँबाट उकालो सबै हेर्नुपर्ने होइन? ल ल ल ल ल,
बिहान 7 बजे ज्ञाने चोकमा सबैजना बिहानको ठिक 7 बजे चाहिँ उपस्थित भइदिनु होला। र अर्को कुरा म सानो कुरा के दर्शाउन चाहन्छु भने तपाईँहरूलाई यो भेष लाउने बित्तिकै हर्क साम्पाङलाई भोट लाउनु भन्ने पनि छैन। छरछिमेकीहरू र यो गाउँका धेरै व्यक्तिहरूले यो हर्क साम्पाङ हो यिनीहरू र हर्क साम्पाङको भोटर हो, हामी चाहिँ काङ्ग्रेसको हो, हामी एमालेको हो भन्ने खालको छाप बसेर छ। तर हामी त्यस्तो हर्क साम्पाङ, काङ्ग्रेस, एमाले, माओवादी, लिम्बुवान हामी त्यो होइन। हामी गाउँको सरसफाइ गरेर गाउँलाई चाहिँ सरसफाइ राख्ने कार्यक्रममा हामी जुटेका मान्छे हौँ। र त्यसैले पार्टीको हिसाबले चाहिँ कसैले पनि नहेरिदिनु होला। म चाहिँ यही भन्न चाहन्छु, यहाँ एमाले पनि छ, काङ्ग्रेस पनि छ, लिम्बुवान पनि छ, सबैजना छौँ हामी यहाँ। र हरेक धर्म मान्ने मान्छेहरू हामी जम्मा भएका छौँ होइन। त्यस्तो खालको भेदभावपूर्ण कुराहरू चाहिँ कसैले पनि नगरिदिन हुन म चाहिँ विनम्रतापूर्वक अनुरोध गर्दछु।
ताले ताले
अनि हाम्रो गुवाबारी दालमा कति घर सँगै रहेछौँ भने अब हाम्रो यो सङ्गम टोलमा 70 घर लगभग छन् अरे होइन, होइन हो भाइ होइन। त्यस पछाडि हाम्रो तल्लो टोलमा वर्ग टोलमा कति रहेछ भने 171 घर छ तल्लोमा, 70 71 गरी 140 141 40 घर देखियो यहाँनिर। त्यस पछाडि अहिले हाम्रो श्रमदानमा निस्किने निरन्तर खटिराख्ने हामी पहिलो नम्बर सुरुमा 54 घरसम्म देखियो होइन, 54 घरसम्म देखियो। अहिले लास्टमा गएर हामी आज कति अरे 33
31जना।
31 घर भयो देखियो। अब यसमा के गर्नु निरन्तर अब तपाईँ हामी बल गरेर राखेको छौँ छन् अरे सुनिँदैछन् भित्री भित्री सबै कुराहरू होइन।
हुन्छ, त्यस्तो छन्, त्यस्तो छन्,
यो यसलाई साथीभाइहरूलाई अब हुनु त आफ्नो आफ्नो ठाउँ ठाउँमा हुन्छ सोचाइ भनेको, अब आफ्नो आफ्नो सोचाइ आफ्नो ठाउँ ठाउँमा हुन्छ र किनभने त्यस्तो आवाज चाहिँ नगरिदिएमा हुने थियो।
सबैको एउटै सोचाइ भएदेखि किन यस्तो हुन्थ्यो र भेष?
सबैले यो कुरो हाम्रो गाउँघर टोल टोलमा सरसफाइ यसो कार्यक्रमहरू हामी तपाईँ हामीले अगाडि निरन्तर गरिराखेका छौँ। यो कुरो चाहिँ बुझ्नुपर्ने सबै तपाईँ हामीले, तर साथीभाइले बुझिदिँदैन के गर्नु। यहाँ के देखियो भने काम नहुने जति तपाईँ हामी यहाँ आएर यसो श्रमदानमा आइएको देखियो, काम हुने जति नआउने पो देखियो त यहाँ त, त्यस्तो पो देखियो त।
बिस्तारै बुझ्नुहुन्छ उहाँहरूले,
हजुरले यति नै
नबुझेर हो त्यो, नबुझेर।
बिस्तारै।
कुरो यस्तो।
हाम्रो लेटाङ बजारको सब्जी हटियाबाट पूर्व खेर खोलासम्म लाने कार्यक्रम रहेको हुँदा इच्छुक दाजुभाइ दिदीबहिनी बुवा आमा कसलाई कसलाई इच्छा छ?
गम्भीरमान मगरज्यूलाई मलाई पनि थोरै बोल्ने मौका दिनुभयो।
सर्वप्रथम त आजको यो 12औं चरणको श्रमदानको अभियानमा जोडिनुभएका आदरणीय गुवाबारीवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो मन हृदयबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपमा यो 12औं चरणसम्म आउँदाखेरि हामीले विभिन्न खालका चाहिँ बाधा अवरोधहरूलाई चिर्दै यो हाम्रो गाउँभित्रका बाटाघाटा यहाँका चाहिँ अनेकन तपाईँको चाहिँ फोहोर मैलाहरू उठाउने काम हामीले गरिरहेका छौँ। मलाई अत्यन्तै खुसी लाग्छ र गर्व पनि लाग्छ। हामी जो जति छौँ यहाँ निरन्तर श्रमदानको अभियानमा खट्ने जो जति छौँ, हामी निश्चित रूपमा गुवाबारीको भविष्य बनाउने भाग्यदाताहरू हौँ। हामीले नै गर्ने हो गाउँको विकास, हामीले नै गर्ने गाउँको सरसफाइ। हामी जति पनि छौँ, तपाईँले आफै गर्व गर्नुपर्ने किन हो भने तपाईँ यदि यहाँ नआएको भए, यो चरणमा सहभागी नभइदिएको भए, हाम्रो काम नभएर हामी पागल भएर आएको होइन। हामीले बुझ्यौँ यो मुलुकमा, यो समाजमा जबसम्म हामी आफै जाग्दैनौँ, जबसम्म आफै उठ्दैनौँ, जबसम्म आफूले कम्मर कसेर अघि बढ्दैनौँ, तबसम्म यहाँ गरिदिने कोही तबका छैन, कोही समूह छैन, कोही छैन। हामीले नै गर्ने भनेको हाम्रो समाजलाई परिवर्तन गर्ने, समाजलाई रूपान्तरण गर्ने, यो देशलाई बनाउने भनेको हामी नै हो। त्यो मानेमा हामी सबै सचेत छौँ, त्यो मानेमा हामी सबै उठिसकेका छौँ, त्यो मानेमा हामी जागरुक भएर यो 12 चरणको श्रम अभियानलाई सम्पन्न र सफल बनाइसकेका छौँ। र त्यो निरन्तर हाम्रो चाहिँ यात्रा, यो श्रमदानको यात्रा, श्रम विकास सशक्तिको चाहिँ यात्रा जारी रहनेछ। र म जति पनि यहाँ आउनु भएको छ साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, विनम्रताका साथ के म तपाईँलाई चाहिँ सल्लाह सुझाव दिन चाहन्छु भने, तपाईँ उठ्नु नै ठुलो कुरा हो, तपाईँमा चेतना आउनै ठुलो कुरा हो। अब तपाईँ त आइसक्नुभयो नि, अब अरू पनि आउँछन् क्रमश। कुरा काट्नेले काट्दै जान्छ, कुरा काट्नेको पछि हामी लाग्न सक्दैनौँ। कसले के भन्छ त्यहाँतिर जाने होइन। हामीले गर्ने कर्तव्य के हो, आजको आवश्यकता के हो, हामीले के गर्दा गाउँ समाज उँभो लाग्छ, समृद्ध हुन्छ, गाउँघर सरसफाइ हुन्छ, सुन्दर हुन्छ, हाम्रो वातावरण स्वच्छ हुन्छ। यो हाम्रो ध्यान, हाम्रो कर्तव्य त्यो हो, हाम्रो जिम्मेदारी त्यो हो। त्यसले गर्दाखेरि सम्पूर्ण श्रमदाता गुवाबारीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि भन्न चाहन्छु, हामी जो जति यो 12औं चरणसम्म आइपुग्दाखेरि सुरुबाट अहिलेसम्म निरन्तर श्रमदानको अभियानमा जुटिरहेका छौँ। यो गाउँको भाग्यदाता, यो गाउँको तपाईँको चाहिँ समृद्धको चाहिँ तपाईँको महान मूल फुटाउने, विकासको मूल फुटाउने, सरसफाइको अभियन्ता, सरसफाइ गर्ने त्यो कारिन्दा हौँ हामी, असल कारिन्दा, असल श्रमदाता। यो कुरामा हामीले गर्व गरौँ, खुसी मानौँ। अब आउने आउँछ के, समयक्रमसँगै बुझ्नेलाई आफै बुझ्छ। कतिले बुझेर बुझ पचाएका छन्। अब बुझेर बुझ पचाएका मान्छेहरूसँग हामीले केही पनि आशा गर्नु हुँदैन, अरूको आशा बाँच्ने होइन। हामीले के बुझ्नु पर्दछ भने यो बुझेर पनि बुझ पचाउने मान्छेहरू कहिले पनि यस्तो चाहिँ तपाईँले गाउँ समाजको भलाइको लागि, गाउँ समाजको उन्नतिको लागि, प्रगतिको लागि यो सरेक हुँदैन। उसको पेटभरि उसले खानु पाए भयो, थालभरि तपाईँले मासु र भात सामुने आयो भयो, उसको घरबार चले भयो। यो समाज जुनसुकै अवस्थामा होस् या नहोस् उसलाई मतलब छैन। त्यसले गर्दाखेरि हामी त्यो तहको मान्छे होइनौँ, त्यो तहबाट धेरै माथि उठेको, चेतनाको स्तरमा धेरै उठेको भएर चाहिँ हामी श्रमदाता भएको हुनाले हामीले गर्वका साथ यो श्रमदानको अभियानलाई निरन्तर निरन्तर भावी दिनमा पनि हामीले गर्दै जाने हो, एकअर्कामा हातेमालो गर्दै जाने हो र मिलेर जाने हो। मिलेरै काम हुन्छ, एउटा हातले ताली बज्दैन। त्यसले गर्दाखेरि हामी सबै मिल्नुको विकल्प छैन। यो कुरा तपाईँलाई मैले सल्लाह सुझाव पेश गरेँ। जय श्रमदान, जय श्रमदान, जय हर्कमा, जय संस्कृतिमा, जय गुवाबारी।
जय माटो।
धन्यवाद छ, धन्यवाद छ।
जिन्दाबाद गुवाबारी।